नमस्कार, तपाईहरुलाई भिडियोमा स्वागत छ। विभिन्न ठाउँहरूको जानकारी दिँदै क्रममा भिडियो बनाउने क्रममा हैन, म आज चाहिँ हाम्रो ऐतिहासिक तथा पुरातात्विक सम्पदा पाथरनाउली नजिक छु र यो पाथरनाउलीको बारेमा तपाईहरुलाई चाहिँ देखाउने छु। हेर्नुहोस्, यहाँ पाथरनाउली नजिक रहेको छु। यसको बारेमा के के महत्त्वपूर्ण कुराहरू छन्, के हो यो भन्ने कुरामा जानकारी दिन्छु। भिडियो अन्त्यसम्म हेर्नुहोला है। ओके, यो रहेको छ हाम्रो पाथरनाउली ऐतिहासिक तथा पुरातात्विक सम्पदा पाथरनाउली दुल्लु नगरपालिका 5 दैलेखमा पर्छ। र यहाँ चाहिँ यो पाथरनाउली पहिला चाहिँ यो पत्थरै पत्थरहरूले बनेको हुनाले चाहिँ यसलाई पाथरनाउली, नाउलीको मिन्स चाहिँ एउटा पानी खाने, पानी राख्ने नाउलो भन्छ होइन। नाउली त्यो पत्थरै पत्थरबाट बनेको हुनाले पत्थरनाउली भन्दा भन्दा पाथरनाउली रहेको हुनसक्ने मेरो अनुमान छ। तर यसमा यदि मेरो अनुमान गलत भए तपाईँहरूले सच्याइदिनु होला। र यहाँ चाहिँ पहिला एकदमै पानी हुन्थ्यो र यो चाहिँ ढुङ्गै ढुङ्गाबाट एकै रातमा जब पाँच भाइ पाण्डवहरू चाहिँ वनवास गएको बेलामा उहाँहरूले एकै रातमा बनाएको हो भन्ने चाहिँ अनुमान विश्वास गरिएको छ। र त्यही यहाँका पुराना मान्छेहरूले चाहिँ त्यही भन्छन्। योगी नरहरिनाथ इतिहास को पहिले उहाँले पनि भन्नुभएको छ होइन, त्यसको कुरा पनि सुनौला। र यहाँ के के छ त हेर्नुहोस्, यहाँ लेखिएको छ ओम तीर्थयामी, यहाँ संस्कृत भाषामा लेखिएको छ। हेर्नु, यस कलालाई यसरी जोगाउने प्रयास गरिएको छ। यो संस्कृत भाषा हो होइन। यो चाहिँ 1200, यो कति, यो हेर्न सक्नुहुन्छ 1200, यो यदि अब दुई, यो दुई होइन, 1226 अथवा नभए 96 को बेलामा चाहिँ बनाएको, 1296 होला, 1296 को बेलामा बनाइएको। यो सबै ढुङ्गाहरूबाट बनेको छ। यहाँ पहिला निकै ठुलो हेर्नुहोस्, यहाँ चाहिँ तलाउ हुन्थ्यो, हामीलाई डर लाग्थ्यो, हामी यहाँ जान हेर्न माथिबाटै हेर्थ्यौँ। तर अहिले यसरी ढुङ्गा राखेर यसरी यसको हेर्नुहोस्, यहाँ चाहिँ ढुङ्गा राखेर फोहोरहरू राखेर चाहिँ यसरी भएको छ। तर यसको माथितिर हेर्नुहोस्, यस्तो कलात्मक तरिकाले चाहिँ ढुङ्गै ढुङ्गाले बनेको छ। एउटा पर्सेन्ट पनि सिमेन्ट छैन, सबै ढुङ्गै ढुङ्गा हो, यहाँ बिचमा केही पनि छैन, हेर्न सक्नुहुन्छ यस्तो छ। र यो दुल्लु नगरपालिका यस क्षेत्रमा छ, तर यो ऐतिहासिक तथा पुरातात्विक सम्पदा भएको कारणले गर्दा यसलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ। यसरी ढुङ्गा माटो हालेर होइन, यसरी यो फोहोर आएको छ, रुखहरू उम्रिएका छन्, घाँसहरू छ, यसलाई हटाउनुपर्छ होइन। यस प्राचीन स्मारकलाई नष्ट गरे, भत्काए, परिवर्तन गरे, अनाधिकृत काममा लगाए अथवा लगाइएमा चाहिँ यसलाई चाहिँ कारवाही गरिने भन्ने कुरा छ। तर हाम्रो इतिहासकार योगी नरहरिनाथज्यूको चाहिँ हामी यहाँ कुरा सुन्न गइरहेका छौँ। यहाँ लेख्नु भएको छ, म तपाईँलाई सुनाउँछु यसबारे होइन। दुल्लु स्थित महामात्यदेव वर्माको पाथरनाउली अभिलेख के छ भन्दाखेरि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको यहाँ देखिराख्नु भएको छ, अहिले लेखिनु भएको छ होइन, अलिअलि संस्कृतमा छ। र नेपालमा चाहिँ नेपालीमा के लेखिएको छ भन्दाखेरि महामात्य श्री श्री देव वर्मदेवै, सबै कुरा इतिहासमा के अरे संस्कृतमा लेखिएको छ, तपाईँहरूले चाहिँ पढ्नुहोला। र यो चाहिँ हाम्रो दुल्लु नगरपालिका वडा नम्बर 5 मा पर्ने एउटा ऐतिहासिक तथा पुरातात्विक सम्पदा हो। तर यसको कुनै पनि संरक्षण त्यस्तो छैन। वरि तारबार गरेर यसलाई संरक्षण गर्नुपर्ने, यसको वरिपरि यो खरहरू हटाउनु पर्ने र यसको घाँसहरू पनि हटाउनु पर्ने, त्यो भएको छैन। यस्ता पुरातात्विक सम्पदालाई चाहिँ यस्तो अवस्थामा देख्दा तपाईँको मनमा के कुरा लाग्छ, तपाईँ कमेन्ट गर्नुहोला होइन। र यो भिडियो हेरेर कस्तो मन लाग्यो, मनमा के प्रतिक्रिया आयो लेख्नुहोला। र यो भिडियो मन परेमा सेयर गर्नुहोला। यस्तै पुरातात्विक तथा राम्रो भिडियोहरू आउने गर्छन्, त्यसको लागि मलाई फलो गर्नुहोला। धन्यवाद, नमस्ते।